उहाँलाई सुरक्षा किन दिने? उहाँले के राम्रो काम गरेको छ?
सम्मका कुराहरू
देश लुट्न बाहेक। अनि सुरक्षा किन दिने? त्यो सुरक्षाकर्मी देख्यो हाँस उठ्छ त, किन उहाँले प्रोटेक्ट गर्नुहुन्छ भनेर। देश यस्तो हालतमा पुगिसक्यो, कङ्गाल भइसक्यो। यो जति पनि परिवर्तन नाममा यो आफ्नो व्यक्ति आसेपासे आफ्नो परिवारदेखि कहाँ के भएको छ र अहिलेसम्म? यो विगत एक वर्ष हेर्नुहोस् न के भएको छ। हामी बोलेछौँ जुन हाम्रो कामै भएन।
तपाईँलाई के लाग्छ, देउवा ओली र प्रचण्डलाई सुरक्षाको आवश्यकता छ कि छैन होला, के लाग्छ?
छ नि उनीहरूलाई आफ्नै कार्यकर्ताले मार्छ नि। जसले गलत काम गरेको हुन्छ उसलाई सुरक्षा चाहिने हो। तपाईँ हामीलाई किन सुरक्षा चाहियो? हामीले कसैको केही झिँगै मारेको छैन, एक रुपियाँ कसैको ठगेको छैन,
अस्ति दसैँमा महावीर पुन पोखरामा टिका लगाएर आउनुभयो।
अनि जानु भएन झोला बोकेर। उहाँलाई त जनताले प्रोटेक्ट गर्छ नि। उहाँ हाम्रो उहाँलाई अपनत्व फिल गर्यो नि त, हाम्रो नेता हो, हाम्रो मन्त्री हो, त्यो त हुनु पनि त्यो हो। किन चाहियो सेक्युरिटी? 2 करोड 3 करोड जनता भन्ला 3 करोड भनेको छ, नेपालमा त 1.5 करोड पनि छैन होला, 1.75 करोड जति होला, बाँकी सब बाहिर छ। राम्रो काम गर्नुहोस् न, उहाँहरू सबैले तपाईँलाई बोकिहाल्नुहुन्छ नि काँधमा। यार को तपाईँको पराई, को आफ्नो, सबै आफ्नो हो। राम्रो काम गर्नु सबै आफ्नो हो। नराम्रो काम गर्नुभयो भने 8 10 20 50 100 जनाको झुन्डमा तपाईँ आफूलाई बाघ ठान्नुहुन्छ, कुरो त्यति हो। बाहिर तपाईँ एक्लै हिँड्नुहोस्, तपाईँले कतिखेर कहाँ के गर्नु थाहै हुन्न। त्यो त्राईको जिन्दगी किन, एक बारको जीवन हो। तपाईँ लाखौँमा तपाईँ लकी मान्छे हो, तपाईँ त्यहाँ पुग्नुभयो, तपाईँ ठुलो काम गरे होला तपाईँ पुर्खाले कि तपाईँ त्यो ठाउँमा पुग्नुभयो, तपाईँले एउटा गोल्डन अपर्च्युनिटी पाउनुभयो, तर गर्नु चाहिँ केही भएन। फेरि तपाईँ चाहिँ खराब मान्छे कोही हुन्छ?